शङ्कर भगवानको जस्तो सान्निध्य लिएर त्यस्तो स्वरूप लिएर मलाई के छल गर्न आउने भन्ने तरिकाले। अनि जब पार्वतीले के निवेदन गर्नुभयो त भन्दा म परमात्माको जब अब चिन्तन गर्छु भनेर आराधना गर्न थाल्नुभयो। अनि भगवान जब कसले पार्वतीले कसको चिन्तन गर्नुभएको थियो भन्दा वैकुण्ठमा रहेका विष्णु भगवानको चिन्तन गर्नुभयो। भगवानको परमात्माको सान्निध्यमा ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं श्रीकृष्णं शरण्यं भृत्यार्ध्यं प्रणतपाल भवाब्धिबोधं वन्दे महापुरुषते चरणारविन्दं भनेर पार्वती मैयाले बडो विशिष्ट ढङ्गबाट परमात्माको चिन्तन गर्नुभयो, ध्यान गर्नुभयो, भगवानको ध्यान गर्नुभयो है त। किन ध्यान गर्नुभएको थियो त भन्दा भगवान शङ्करको जस्तो भेष लिएर जालन्धर जब पार्वतीलाई जब त्यो सान्निध्यमा जब छल गर्नको निमित्तमा यसरी आउँदै गरेको अवस्थामा ए मेरा श्रीमान नभएको अवस्थामा यो जालन्धर यसरी आउने भन्ने तरिकाले जब परमात्माले विष्णु भगवानको अत्यन्तै आनन्द तरिकाले परमात्माको यसरी ध्यान गर्नुभयो। भगवान अनि कसरी आउनुभयो त भन्दा गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वतीकोमा आइसकेपछि अब के निवेदन गर्नुभयो त भन्दा हे मेरो प्रभु परमात्मा, हे मेरो भगवान, हे पार्वती, मलाई किन आराधना गर्नुभएको? आज हजुर भनेको त के हो त भन्दा कैलाश पर्वतको अत्यन्तै विशिष्ट ढङ्गबाट मेरो परमात्मा कैलाश पर्वतमा बसेर सम्पूर्ण सबैलाई उद्धार गर्ने ममतामयी माता हुनुहुन्छ। हजुर भनेको के हो त भन्दा शङ्करको अर्धाङ्गी हुनुहुन्छ। तर आज हजुरले मलाई कति कामले पुकार गर्नुभयो भनेर पार्वतीलाई यसरी गरुड जब पार्वतीलाई गरुडमा सवार हुनुभएका विष्णु भगवानले सोध्नुभयो र यसरी लौ त मेरो परमात्मा। अनि अब पार्वतीले के निवेदन गर्नुभयो त भन्दा महादेव जल मानस सरोवर जल जल किरणमा गर्न मानस सरोवर तलमा राजहंसमय आनन्द मनाउँदै हुनुहुन्छ उतै। हे मेरो परमात्मा, आज त्यही बेलामा केही भइदियो भन्दा त्यही मौका छोपेर मलाई छल्नको निमित्तमा महादेवको रूप धारण गरेर यो जालन्धर आएको छ, यो पापिष्ट जालन्धर आयो, मैले थाहा नपाई महादेव पाल्नुभयो भनेर म पाउ धुनको निमित्तमा द्वारमा गएको सुनको कमण्डलुको जलमा लिएर सुनको कमण्डलुमा जल लिएर म द्वारमा गएको, तर मलाई देखिसकेपछि ऊ मूर्छा परेर ढली गएको छ भनेर यस्तो प्रकारको निवेदनमा अब पार्वतीले जब विष्णुलाई निवेदन चढाउँदै चढाउँदै गइसकेपछि हे मेरो परमात्मा पार्वती, हजुर कति बेर चिन्ता मान्नु पर्दैन, मेरो भगवान हजुर कति चिन्ता नलिनु भनेर विष्णु भगवानले जब पार्वतीलाई यो निवेदन गर्नुभयो। अनि पार्वतीलाई जब विष्णु भगवानले के निवेदन गर्नुभयो त भन्दा शङ्कर भगवान मानस सरोवर जलाकिरणमा गरिरहेको अवस्थामा पनि मैले भगवानलाई सारा सम्पूर्ण कुरा बुझाउने, सारा सम्पूर्ण मैले भनेर पठाउने छु मेरो परमात्मा, हजुर कति बेर चिन्ता नमान्नु र विष्णु भगवानले सान्त्वना दिनुभयो। लौ त मेरो परमात्मा, यो पापी कुन पापी मलाई छल्न आयो होला भनेर ध्यान दृष्टिले विचार गरेर हेर्दा अनि भगवान विष्णु भगवानले पनि ध्यान दृष्टिले हेर्दै गरेको अवस्थामा जालन्धर रहेछ भन्ने जानेर द्वारपाललाई पनि मैले यहाँ आउन दिएकी छैन भनेर यसरी भगवान जब पार्वती माताले भनिसकेपछि अनि त्यस्तो प्रकारको निमित्तमा म अब के भइदियो त भन्दा लौ त मेरो परमात्मा पार्वतीको वचन सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँको दागरणा मायाको रूपमा धारण गरेर आएपछि म गएर त्यसके पतिव्रता, जब जालन्धरकी पतिव्रता भनेको को हो त भन्दा वृन्दाको सत्य मैले डगाउनको निमित्तमा मैले पनि त्यही अनुसारको भेष लिएर जान्छु, कति हजुर बिरन नमान्नु भनेर यसरी परमात्माले यसरी निवेदन गर्दै गर्दै गइसकेपछि अब के भइदियो त भन्दा हजुरले कुनै पनि प्रकारको शङ्का नलिनु, मैले एक दिन पक्कै पनि ठिक पार्नेछु भनेर जब भगवान विष्णुले जब पार्वतीलाई यसरी सान्त्वना दिलाउँदै दिलाउँदै गइसकेपछि अब के भइदियो त भन्दा म पहिला मानस सरोवरमा गएर महादेवलाई पनि यहाँ पठाइदिन्छु, हजुरका पतिदेवलाई पनि पठाइदिन्छु, हजुर कति बेर चिन्ता नमान्नु भनेर शङ्कर भगवानले यस्तो नियम जब विष्णु भगवानले निवेदन गर्दै गर्दै गइसकेपछि यति भनेर पार्वती सहित अब के निवेदन गर्नुभयो त भन्दा बिदा भएर ठुलो बेगले सारा सम्पूर्ण लौ त मेरो परमात्मा मानस सरोवरतिर जाँदा हुनुभयो। यसै प्रसङ्गबाट भगवानले के निवेदन गर्नुभएको छ त भन्दा।
त्यसपछि अब के निवेदन भइदियो त भन्दा मेरो परमात्मा अहो मानस सरोवरमा त जल किरणा गर्नको निमित्तमा शङ्कर भगवान जानुभएको यस्तो प्रकारको निवेदनमा गइसकेपछि महादेव राजा राजहंसहरूका राजा पनि भएर मानस सरोवरमा अनेक हंसका साथ जल किरणा गर्दै गर्दै आनन्द तरिकाले बिताउँदै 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 सारा सम्पूर्ण जानुभएको। त्यसै अवस्थामा निमित्तमा लौ त मेरो परमात्मा भगवानले के निवेदन गर्नुभयो त भन्दा अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखेर राजहंस र महादेव भन्नुहुन्छ कि ए भगवान, ए परमात्मा, आज हजुर कहाँबाट पाल्नु भएको छ? यस्तो प्रकारको निवेदन गरिसकेपछि अनि भगवानले के निवेदन गर्नुहुन्छ त भन्दा विष्णुको अनि परमात्मा विष्णु भगवानले के निवेदन गर्नुहुन्छ त भन्दा हेर्नुहोस्, हजुर मानस सरोवरमा जलकिरण गर्न जानुभएको त्यही बेलामा हजुरको वेश लिएर जालन्धर तपाईँको पत्नीलाई जब सम्पूर्ण जब यसरी फकाउनको निमित्तमा परम सुन्दरी भन्ने तरिकाले यसरी आएको, यस्तो प्रकारको निमित्तमा अब हजुर यहाँ बस्नु होइन, तपाईँ कैलाश पर्वतमा जानको निमित्तमा भएर जब यसरी परमात्मा भगवान विष्णु जब आदेश दिइसकेपछि अब के भइदियो त भन्दा अनि लौ त मेरो परमात्मा हस् सरकार भनिसकेपछि ओहो अब के भइदियो त भन्दा महादेवको वचन सारा सम्पूर्ण भगवान परमात्माको सान्निध्यमा श्रवण गर्दै गर्दै गइसकेपछि अनि दण्ड प्रणाम गरिसकेपछि अनि हे ईश्वर हजुर यता आइसकेपछि हजुरको रूप धारण गरेर सम्पूर्ण अहिले पनि भनिसके मेरो परमात्मा भनेर विष्णुले जब यो निवेदन गरिसकेपछि अनि शङ्कर भगवानले के भएछ भनेर प्रश्न गर्नुहुन्छ। हजुर यता आउनुभएको हजुरको जस्तो स्वरूप लिएर जब जालन्धर जब अनि त्यहाँ गएको, त्यस कारणले गर्दाखेरि आज अनि जब कि पार्वतीले पुकार गर्नुभएको र म त्यहाँ गएको, म त्यहाँ गइसकेपछि अनि मलाई यता पठाउनु भएको, अब हजुर यहाँबाट त्यहाँ जानुपर्ने कुरा भनेर यसरी यो निवेदन गरिसकेपछि ए मेरो परमात्मा अनि यति विष्णुका लौ त मेरो परमात्मा, ए मेरो परमात्मा अब के निवेदन भइदियो त भन्दा वृन्दाको पतिव्रत धर्मनाश र पारेर आउँछु भनेर जब विष्णुको सान्निध्यमा अब के निवेदन भइदियो त भन्दा सुन्दा महादेवले पनि राजहंसको रूप छाडेर आफ्नो रूप धारण गरेर क्रोधले राता राता आँखा पारी पारी कहाँ भगवान कहाँ जानुभयो त भन्दा ए विष्णु यसो भनी म अब कैलाशमा जान्छु र त्यो वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आउँछु, त्यस पापिष्टलाई अब के गर्छु त भन्दा जलन्धरलाई म नमारे छाड्ने छैन भन्दै पाखुरा सारा सम्पूर्ण निमोठे क्रोधयुक्त भएका विष्णुलाई अनि लौ त अनि के भइदियो त भन्दा विष्णुलाई पठाउनुभयो। यसै प्रसङ्गबाट जब विष्णु भगवानलाई पठाउनुभयो, पठाइसकेपछि आफू फेरि कहाँ जानुभयो त त्यसो भने ल जानुहोस्, तपाईँ जानुहोस्। अब त्यसो भने अब तपाईँले अब यो वृन्दाको जब कस्तो पतिव्रता रहेछ, के रहेछ, कसो रहेछ, सम्पूर्ण सबै कुराहरू लै हेर्न जानुहोस् भन्ने तरिकाले जब यस्तो वचन पाइसकेपछि अनि परमात्मा जब भगवान कैलाशमा महादेव कैलाशमा आउनु अनि मेरो परमात्मा अब यतापट्टि के भइदियो त भन्दा यी मेरो
ओम जय जगदीश हरे जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे।
प्रभु जय
ओम जय जगदीश हरे। मनको ताल मनोहर प्रेम रूपवादी,
प्रभु प्रेम
रूपवादी, भागवत पुरुष मंगल, भागवत पुरुष मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। एक निरंजन निर्मल कारण अविनाशी, अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। शरण शरण पाऊँ, शरण शरण पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। पावन जो हर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन धन्य बनो प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहो, प्रभु अविरल धारा बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्‍यो, प्रभु जसले नित्य गर्‍यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्‍यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम हर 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 महादेव। नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय। शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय। हर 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 भोले नमः शिवाय। हर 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 भोले नमः शिवाय।
गौरी शंकर भगवानको, शाम्भ सदा शिवजी भगवानको, आनन्द कन्द भगवानको, समादरणीय भगवान नारायण भगवानको, गौरी शंकर भगवानको, राष्ट्रदेव पशुपतिनाथ मन्दिर भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष परमात्माको आनन्द। हर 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 महादेव। श्याम। अब ध्यान दिएर सुन है त।
एक दिनको कुरा हो कि इन्द्र भनेका जलका मालिक र अब लौ त मेरो परमात्मा इन्द्र भनेका को हुनुहुन्छ भन्दा जलको मालिक इन्द्र हुनुहुन्छ। अब आजको प्रसङ्गबाट है त इन्द्र भनेको को हुनुहुन्छ त भन्दा जल वर्षाउने इन्द्र महाराज भगवान। पहिला पहिला जब जल नआएर आमा बाबा नेपाली भाषामा पानी परेन भने एउटा ठुलो चौरमा गएर इन्द्र भगवानको पूजा गर्ने चलन थियो, थिएन आमा बाबा? पक्कै पनि थियो। यस्तै प्रकारबाट अब एक दिनको कुरा के भइदियो त भन्दा एक समयमा देवताका गुरु बृहस्पति तथा र देवराजा देवताका राजा लौ त मेरो परमात्मा जब इन्द्र कहाँ जानुभयो त भन्दा कैलाश पर्वतमा जानुभयो। ल सुन्नुहोस् है त, सबैको ध्यान यता होस्। हे मेरो परमात्मा लौ त मेरो परमात्मा जब कैलाशमा शङ्करजीको दर्शनार्थ गर्नको निमित्तमा शङ्करजी तिनीहरूको परीक्षा। अब लौ त मेरो परमात्मा एक दिनको कुरा के भइदियो त भन्दा इन्द्र जब कैलाशमा प्रवेश गर्नु, कैलाशमा प्रवेश गरिसकेपछि त्यही अवस्थामा के भइदियो त भन्दा शङ्करजीले अब यिनको मैले परीक्षा लेख्छु र अब यिनी सच्चा रहेछन् कि के रहेछन् भन्ने कुरा मैले यिनको परीक्षा लिन्छु भनेर कसले कसको परीक्षा लिन थाल्नुभयो त भन्दा शङ्करले जब लौ त मेरो परमात्मा बृहस्पति तथा देवता राजा इन्द्र यस्तो प्रकारको निमित्तमा मैले परीक्षा लिन्छु अब भनेर प्रभु परमात्माले के निवेदन गर्नुभयो त भन्दा दिगम्बरको रूप धारण गर्नुभयो। जटाधारी कैलाश पर्वतमा जटाधारी शङ्कर भगवान विशिष्ट ढङ्गबाट परमात्माको सान्निध्यमा लौ त मेरो परमात्मा यसरी उनीहरूको सभामा बिचमा बिचमा बाटोमा खडा भएर भगवान शङ्करले जटाधारीको निमित्तमा इन्द्रले लौ त मेरो परमेश्वर। अनि अब इन्द्रले के भनेछन् त भन्दा ओहो हामी त कैलाश पर्वतमा शङ्कर भगवानलाई दर्शन गर्न भनेर हिँडेको, तर अब आज यो जटाधारीले आज हामीलाई किन डिस्टर्ब गरेको छ, किन रोकेको छ, किन छेकेको छ, अब यो कहाँ हो, के हो, कसो भन्ने तरिकाले यो जगल्टेलाई मैले चिन्न पनि सकेको छैन भनेर इन्द्रले। अनि लौ त मेरो परमात्मा त्यही अवस्थामा के हो त भन्दा शङ्कर भगवानले जब जगल्टा पुरा फिजारेर अब यो इन्द्रको मैले परीक्षा लेख्छु र अब लौ त मेरो परमात्मा अब यसले कहाँसम्म कस्तो छ रहेछ र के र कस्तो रहेछ भन्ने तरिकाले यस्तो तरिकाले भगवान शङ्करले यसरी परीक्षा लिँदै लिँदै गइरहेको अवस्थामा अनि लौ त मेरो परमात्मा अनि यस्तो प्रकारको निमित्तमा जाँदै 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 गरेको अवस्थामा इन्द्रले केही गरी पनि चिन्न सकेनन् र उनको परिचय पनि खुल्न सकेको छैन। अनि यतिखेर शङ्कर भगवानले आफ्नै निवास स्थानमा निवासमा कैलाशमा हुनुहुन्छ कि कोही अन्त्य जानुभएको छ कि यस्तो प्रश्नको उत्तरमा जगल्टेले केही पनि भनेन। हेर्नुहोस् है त, अब त्यहाँ स्वयं अब इन्द्रले जब बाटोमा भेटिसकेपछि अनि अब त्यो जगल्टा फिलारेको जगल्टाको रूप जस्तो भए कसले हो त भन्दा स्वयं शङ्कर भगवान आफै नै त्यहाँ त एउटा इन्द्रको परीक्षा लिनको निमित्तमा आउनुभएको। त्यही बेलामा जब इन्द्रले जब उसँग के प्रश्न गरेको त भन्दा ओहो दिगम्बर अत्यन्तै आनन्द तरिकाबाट परमात्मा जब नाकको माला लगाउने, डमरू बजाउने, चन्द्रमाको अति आनन्द तरिकाले आफ्नो शिरमाथि राख्ने र यस्तो प्रकारको ढङ्गबाट बाघको छाला लगाउने र आज परमात्माको सान्निध्यमा यस्तो हिँड्ने देवता कहाँ हुनुहुन्छ भनेर यसरी सोध्दै गरेको अवस्थामा पनि केही बोल्दै बोलेको छैनन्। यस्तो प्रकारमा लौ त मेरो प्रभु परमात्मा अब के भइदियो त भन्दा फेरि इन्द्रले फेरि आफ्नो ऐश्वर्य घमण्डले इन्द्रले जब आफूमा के गरे त भन्दा घमण्ड मचाउँदै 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 अब के भन्न थाले त भन्दा ए म इन्द्र हुँ, मैले तँलाई सोधिरहेको छु। हेर्नुहोस् है त, इन्द्रले कसलाई भनेको छ त भन्दा जस्तै त्यो शङ्कर भगवानको जब शङ्कर भगवानले त्यो स्वरूपलाई जब आफ्नो जगल्टा फिराएर एउटा जगल्टीको जस्तो स्वरूप लिएर जब बीच बाटोमा हुनुभएको त्यही बेलामा जब इन्द्रले जब म जलको मालिक हो, आज जलको मालिक यो ब्रह्माण्डमा आउँदै गरेको अवस्थामा पनि मलाई कुनै वास्ता छैन, कुनै सोधपुछ छैन, केही पनि छैन भनिसकेपछि त किन मेरो प्रश्नको उत्तर दिँदैनस् र तँलाई म अहिले नै यस वज्रले मारिदिन्छु भनेर अनि हेर्छु कि तेरो दुर्गतिको यो तेरो दुर्गतिको दशा भनेर यसरी इन्द्रले यसरी भन्दै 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 गइसकेपछि यति भनेर जसै उनले उनलाई मार्नको लागि वज्र हातमा उठाए त्यसै बेलामा त्यसै बेलामा शङ्कर भगवानले अब के निवेदन गर्नुभयो त भन्दा उठाएर जब इन्द्रले जब आफ्नो वज्रले जब त्यो जगल्टेलाई वध गर्नको निमित्तमा लागिरहेको अवस्थामा वज्रसहित र उसको हात र सारा सम्पूर्ण गिराइदिनु भयो। कसले गिराइदिनु भयो त भन्दा हलचल कुनै पनि न त न चल्न सक्छ, न त कोही हिँड्न सक्छ, न त केही गर्न सक्छ। यस्तो प्रकारको निमित्तमा कसले गर्नुभयो त भन्दा इन्द्रले। जब इन्द्रलाई लौ त मेरो परमात्मा शङ्कर भगवानले यस्तो प्रकारको गराइसकेपछि अनि लौ त मेरो परमात्मा अनि दिगम्बरले आफ्नो आध्यात्मिक तेजले मलाई नै पो जलाइदिनुहुन्छ कि जस्तो लागेर आफ्नो हात त्यसरी स्तम्भभित्र भएको देखेर इन्द्रको दुखीको सीमा अब के भइदियो भन्दा हे मेरो परमात्मा, हे मेरो दयाको सागर, आज प्रभु परमात्मा मैले हजुरलाई चिन्न सकिन्छु। अनि त्यही बेलामा जगल्टेको स्वरूप जब शङ्कर भगवानले जब जगल्टा फिजारेर त्यस ठाउँमा हुँदै गरेको अवस्थामा अनि भगवानले के भन्नुभयो त भन्दा ए इन्द्र घमण्ड गर्न हुँदैन। किन भन्दा भगवान जस्तो स्वरूपमा पनि आउनुहुन्छ। हेर्नुहोस्, भगवानले जब अनि भगवान शङ्करले जब इन्द्रलाई के भन्नुभएको छ नै आएको प्रभु यदि एउटा वाचा गर्नुहोस्, मैले जे माग्छु त्यो दिन सक्नुहुन्छ भने मैले ठिक छ माग्छु, नै भने मैले माग्दिनँ भन्ने तरिकाले त्यो 16 वर्षको बच्चाले जब यो निवेदन गरिसकेपछि ए मेरो परमात्मा भगवान अब लौ त मेरो परमात्मा यति सुनेर वृन्दाले भनेर मैले दिन हुने वस्तु मैले यदि मैले दिन हुने वस्तु छ भने मैले दिन्छु, दिन नहुने वस्तु भने मैले दिन सक्दिनँ। म ती भएको, म ती बाहिर भएको वा भित्र भएको जे दिन सक्ने कुरा हुन्छ पहिला बाचा नगरेसम्म मैले हजुरसँग माग्दिनँ भनेर कसले हो त भन्दा 16 वर्षको जब त्यो भिक्षा रूपी जब त्यो एउटा सानो बटुकले त्यो निवेदन गरिसकेपछि अनि अब परमात्मा जब यदि हजुरसँग भएको कुरा यदि परमात्मा दिन सक्नुहुन्छ भनिसकेपछि यदि मसँग भएको कुरा छ भने ल ठिक छ त्यसो भए मैले दिन्छु भनिसकेपछि जब यो वाचा गरिसकेपछि अब के निवेदन भइदियो त भन्दा प्रत्येक गरिसकेपछि योगीले के भने त भन्दा अरू मेरो भगवान, अरू मलाई मेरो परमात्मा केही चाहिँदैन, केवल तपाईँले लौ त मेरो परमात्मा कोठामा थुनी राखेकोलाई माग्दछु भनिसकेपछि त्यो एउटा देऊ योगीको वचन सुनेर वृन्दा र मनमा विचार गर्न थालेन, मेरो परमात्मा अब के गरौँ। यस्तो प्रकारको निमित्तमा योगीले छल गरेर बाचा बन्धन गराएर माग्यो र नदिएमा बाचा हारिन्छ मेरो भगवान। अब कुरा बुझौँ है त, कुनै पनि ठाउँमा गएर दिन्छु भनेर जब बाचा गरियो भने यदि दिएन भने त्यसले असर पार्न जान्छ। यही भएर लौ त मेरो परमात्मा ओहो बाचा गरिसकेपछि अब मैले दिनै पर्ने कुरा हुन्छ भनिसकेपछि मेरो परमात्मा यसो निवेदन गर्दै गर्दै गएपछि तर्क सारा सम्पूर्ण वितर्क सारा सम्पूर्ण हुँदै हुँदै गयो। अनि कोठामा थुनिरहेका जालन्धर रूप र विष्णुलाई बाहिर ल्याएर योगीको जिम्मा लगाइदिनु भयो। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्केर अन्तर्ध्यान कैलाशमा पुगेर शिवजीलाई सारा सम्पूर्ण कर्म बताउँदै बताउँदै ए मेरो भगवान म यसरी गएको हजुर सारा मानसरोवर जलमा क्रीडा गर्न गइरहेको अवस्थामा त्यही बेलामा यसरी लौ त मेरो परमात्मा अनि महादेवको स्वरूप लिएर यतापट्टि आएको, महादेवको स्वरूप यतापट्टि भएर आएको सारा सम्पूर्ण हे मेरो परमात्मा आज यति आपत्ति पर्यो, यति आपत्ति पर्यो, दुःख पर्यो, हे मेरो भगवान हजुरको जस्तो महादेवको जस्तो जालन्धरले हजुरको जस्तो स्वरूप लिएर जब यो ठाउँमा आएको र यो सम्पूर्ण यावत यस्तो भइसकेपछि अब के भइदियो त भन्दा आपत्ति पर्यो, विपत्ति पर्यो। अनि कैलाश पर्वतमा पनि कैलाशमा पुग्दा भएका विष्णु कैलाशमा जाँदा गएर गरुडमा चढेर त्यहाँ सवारी भइसकेपछि चर्को शब्दले जालन्धरको हे मुर्साबाट अनि त्यहाँ कैलाश पर्वतमा पुगिसकेपछि अब के भइदियो त भन्दा विष्णु भगवान पनि गरुडको सवारमा त्यहाँ पुगिसकेपछि मुर्छा परेर जब जालन्धर जब त्यही द्वारमा ढलिगएको अनि त्यो अब त्यहाँबाट बिउजेछ। बिउजिसकेपछि अब यहाँ बस्न हुँदैन भनेर जब अनि यतापट्टि आफ्नो पुरमा आयो अनि आफ्नो पत्नीको साथमा वृन्दाको साथमा आइसकेपछि सारा सम्पूर्ण छलफल हुँदै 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 गइसकेपछि अह म त तिमीले जब त्यो भन्यौ त्यो भनेको कारणले गर्दा म यसरी शङ्कर भगवानको जस्तो रूप लिएर म त्यहाँ गएको, त्यहाँ गइसकेपछि उनलाई देख्ने बित्तिकै त्यो के भइदियो त भन्दा म द्वारमा ढलिगएको, अहिलेसम्म त म त्यहाँ एउटा मुर्छा परेर त्यहीँ बसिरहेको। अनि फेरि वैकुण्ठबाट जब यतापट्टिबाट जस्तै स्वयं गरुड भगवान जब विष्णु भगवान गरुडको सान्निध्यमा त्यहाँ गइसकेपछि अब के भइदियो त भन्दा म टक्क बिउजिसकेपछि अब यहाँ बस्न हुँदैन है भन्ने तरिकाले म फेरि आएको पत्नी भनेर अनि वृन्दासँग यस्तो तुरबिन्ती चढाउँदै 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 गइसकेपछि हे मुनि, हो त नि मुनि, हो त नि पतिदेव, तपाईँ पनि उतापट्टि त्यस्तो हुनुभयो।
अनि तपाईकै जस्तै भेष लिएर जालन्धर हजुर त शिवजीको स्वरूप लिएर तपाईँ उहाँ जानुभएको थियो, पार्वतीको सान्निध्यमा जानुभएको थियो भने अनि यतापट्टि फेरि के भइदियो त भन्दा, जब यतापट्टि फेरि के हो त भन्दा चाहिँ विष्णु भगवान जब कि हजुरको स्वरूप लिएर जब यतापट्टि आउनुभएको त्यस्तो प्रकारको निमित्तमा सारा सम्पूर्ण बताउँदै बताउँदै गइसकेपछि हे मेरो प्रभु परमात्मा, अनि लौ त मेरो परमात्मा, त्यसै बेला मैले पनि देखेँ ती भन्दा सुन्दरी परम परमात्माको सान्निध्यमा लोकमा हुन सम्भव छ र अत तिनको। अनि त्योबाट यस्तो प्रकारको निमित्त भगवानले सारा वृत्तान्त बताउँदै बताउँदै गइसकेपछि अब के भइदियो त भन्दा मेरो प्रभु परमात्मा त्यति आफ्ना स्वामीका वचन सुनेर वृन्दा बसेन, हे स्वामी मेरो प्रभु परमात्मा, तपाईँ यहाँबाट हिँडेपछि लौ त मेरो परमात्मा सारा आपत्ति परो विपत्ति परो सारा निवेदन गरिसकेपछि हे मेरो परमात्मा अब के निवेदन भइदियो त भन्दा अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा जालन्धरलाई रिस, अनि अब जालन्धरलाई के भइदियो त भन्दा रिस पऱ्यो अनि रिसाउन थाल्यो र यस्तो प्रकारको हो भने म पार्वतीलाई नछली, अब म पार्वतीलाई नछली छाड्दै छाड्दिनँ, म जस्तो जुन हालतले पनि उ गर्छु भनिसकेपछि यो निवेदन गर्दै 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 गइसकेपछि अनि शिवजीको आज्ञाले गएर अब गएका सारा सम्पूर्ण नारद मुनि टुपुलुक्क पुग्नु भएर एकसाथ भयो। अनि नारदजीले पनि सोधे, हे जालन्धर तिमी कहाँ जान हिँडेका? र उसले भनेर म भिक्षा माग्न हिँडेको हो। र तब नारदजीले फेरि पनि भनेर जालन्धरको मिथ्या कुरा किन भनिरहेका छौ र यस्तो प्रकारको निमित्तमा यो किन भन्दा यस्तो यताउति गरेर केही हुनेवाला छैन, आफू आफ्नो सान्निध्यमा बस्नुपर्ने कुरा हुन्छन्। अनि सारा सम्पूर्ण के निवेदन भइदियो त भन्दा जस्तै लौ त मेरो परमात्मा अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा परमा लगायत विष्णु लगायत इन्द्र यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनेर आज्ञा दिनु भएर महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरका बाजा बजाएर सीमा आसनमा सारा सम्पूर्ण। सबैले ताली, भगवान विष्णुको शरणमा सबैले ताली। तुलसी गाई गङ्गालाई कहिले अपमान नगर्नु। जब जुन ठाउँमा अब भगवानले के निवेदन गर्नुभएको छ भन्दा वृन्दाले जब आफ्नो पतिव्रता जब भगवान विष्णुले यसरी हरण गराइदिएको कारणले गर्दा यसरी चावडा सरप भगवान विष्णुलाई पर्न गएको थियो। मेरो भगवान कुरा बुझ्यो बुझे शालिग्राम भगवानलाई राम्रो अत्यन्तै घर घरमा हुनुहुन्छ भने बिहानको समयमा जस्तो प्रकारको निमित्तमा शालिग्राम निवेदन गर्दै गर्दै जानुभयो। भगवानले के निवेदन गर्नुभएको छ त भन्दा दिनुभएको छ। भगवानले के निवेदन गर्नुभएको छ भन्दा अब यो ब्रह्माण्डमा हुन्छ, तिम्रै हातमा हुन्छ है त। धर्म गर्ने कर्म गर्ने वा कर्म गर्ने नगर्ने परमात्मा। ओहो ज्योतिषीले चिना हेराउँदै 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 जानुभयो। बाबु तिम्रो सारा सम्पूर्ण तिम्रो यति भाइ छोरा अनि यस्तो यस्तो प्रकारका निमित्तमा घरमा अलिकति यसो केही अप्ठ्यारो पर्नुपर्ने भनेर सारा सम्पूर्ण ज्योतिषीले हेराउँदै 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 जानुभयो। ओहो गुरु मलाई सबै कुरा जन्मेर फेरि फेरि आवश्यक गरेको बेलामा मेरो भगवान यो मेरो प्रभु सम्पूर्ण सबै कुराहरू अनि यो नवग्रह लगायत न जब हिजोका कुरा वा अब आउने कुराहरू पनि हजुरले सारा सम्पूर्ण पत्ता लगाउने हुनुहुन्छ अरे नि गुरु, आज त म हजुरका घरमा चिना हेराउन आएकी छु भन्ने तरिकाले सम्पूर्ण यसरी हेर्दै हेर्दै जानुहुन्छ। यो ग्रहले यसो भनौँ, अरू सारा सम्पूर्ण नवग्रहका मध्येमा सम्पूर्ण भन्दै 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 गइसकेपछि हो त नि गुरु, हो तो पनि हो, तो पनि हो भन्दै मन टल्लाउने चलन कहिले कहिले चिना हेराउन जाने चलन छ कि छैन। म फेरि फेरि आउँछु भन्ने तरिकाले तिथिमा यस्तो प्रकारको निमित्तमा तपाईँको घरमा लगायत तपाईँको जिजु बाजे बाउ बाजे बुढा बाजेमा यस्तो यस्तो हुन पर्ने हो भनिसकेपछि हो गुरु हजुरले म सबै कुरा भन्नुभयो। यस्तो प्रकारको निमित्तमा यति धन यसरी खर्च भयो, यति अवस्थामा यति सालमा यसरी सुन हराउनु पर्ने, यस्तो प्रकारको निमित्तमा गोठमा यस्तो भय हुन पर्ने भनिसकेपछि हो गुरु सारा सम्पूर्ण पुऱ्याउँदै पुऱ्याउँदै गइसकेपछि अनि त्यहाँबाट हिँड्नुभयो। ल देव महेश्वर गुरु र साक्षर परब्रह्म तस्मै श्री गुरवे नमो नमः। ल ओहो यहाँ त अलि यो ग्रहले यस्तो यस्तो भनेको छ है त। यो जब लग्न कुण्डमा यो मेरो परमात्मा राशि कुण्डमा यस्ता प्रकारको निवेदनमा सारा सम्पूर्ण यो ग्रहले यस्तो यस्तो भने यसरी भनेको छ। अब हजुरलाई यस्तै हो गुरु मलाई यो पनि भयो ऊ पनि भयो सारा सम्पूर्ण अब यसरी यसरी अलिकति पैसा फसिन पर्ने हो नि भन्ने कुरा गर्नुभयो। हो गुरु, यो पनि हो, फल्नाले पैसा लिएर गएको अहिलेसम्म नदिएको भनेर लौ त मेरो परमात्मा सारा सम्पूर्ण कुरा गर्नुभयो। अनि त्यहाँबाट हिँड्नुभयो, सारा सम्पूर्ण चिना हेराउँदै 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 जानुभएको, यति आनन्द तरिकाले पुर्याउने। अब लौ त मेरो परमात्मा पहिलो पुरुषलाई पनि राम्रो तरिकाले पुर्याउनु भएको, हामी तिनतिरलाई पनि राम्रो तरिकाले पुर्याउनु भएको, तपाईँ पाँचौँ नम्बरमा जानुभएको। जस्तै हजुर हामीहरूलाई पनि सारा गएका कुरा वा आउने कुराहरू सबै ज्योतिषीहरूले भनिदिनु भयो भने त्यहाँ सबै भिडभाड एकचोटि त जाम नै यसो सोध्न जाम भनिन्छ भनिँदैन। त्यस्तो प्रकारको निवेदनमा हेराउँदै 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 गइसकेपछि अनि उहाँलाई पनि अब यो समयमा यस्तो भयो, हजुरका यति भाइ छोरा, यति बहिनी छोरी, यस्तो प्रकारको निमित्तमा यस्तो घर, यस्तो सारा सम्पूर्ण भनिसके हो गुरु सबै पुग्यो भनेर त्यहाँबाट लौ त मेरो परमात्मा जब चिना लिएर घर आउनुभयो त्यही बेलामा अनि उहाँको भाइले चिना हेराउने सारा सम्पूर्ण गर्ने। अब परमेश्वर जब अब ती आउनुभएका ब्राह्मणले के गर्नुभएको थियो भने आफ्ना दुईटै हातका मुठी पार्नु भएको थियो। ओहो, अब त्यहाँ आश्चर्यजनक भयो। हेर्नुहोस् है, बडो महत्त्वपूर्ण छ, एकदम महत्त्व ज्ञान छ, कसैले बाहिर ध्यान नदिनु होला। त्यो त भन्दा ओहो, अब जब ज्योतिषीलाई अब ती गुरुलाई आश्चर्यजनक भएछ, अरूले त मेरो घरमा आउँदै गरेको अवस्थामा चिना हेराउन आइरहेका मेरो भगवान, तर आज ओहो यिनका त दुईटै हात मुठी परेका, अरूले त आउँदै चिना हेर्न आउँदै गरेको अवस्थामा ए मेरो प्रभु परमात्मा चिना ल्याउने लगायत र फुलहरू ल्याउनु पर्ने सारा सम्पूर्ण गर्ने, तर आज अब के विचार छ त? ओहो, अनि अब ज्योतिषले के निवेदन गर्नुभयो त भन्दा, ए ब्राह्मण देव, तपाईँ कहाँबाट पाल्नु भएको भने जब यसरी गुरुले सोधिसकेपछि परमात्मा हजुर सारा सम्पूर्ण हजुर चिना पनि हेराउने, सम्पूर्ण सबै कुरा हेराउने, सबै ब्रह्माण्डको तपाईँले जान्नुभयो। त्यहाँ पूर्ववासीहरू पनि 5 जना हेराउन आएका हुन् नि, हजुर कहाँ होइन। पहिलो सुरुमा एउटा पुरुष आउनुभएको थियो, उहाँ पनि हेराएर जानुभयो। त्योभन्दा पछाडि पनि 4 जना दिदीबहिनीहरू पूर्ववासीहरू पनि हेराउन आउनुभएको, उहाँहरूले अति विशिष्ट तरिकाले हजुर जान्ने हुनुहुन्छ भन्ने तरिकाले मलाई यहाँ पठाउनु भएको थियो। त भन्दा ती ब्राह्मणले जब यो 5 जनाले पहिला हेराउनु भयो, चिना ल्याउनु भयो, हेराउने क्यार्ने गर्नुभयो। अनि पछाडि जब आउने बेला जब ती ब्राह्मणले ए गुरु आज मलाई अति आपत्ति परेको छ, दुःख परेको छ, अब हेर्नुहोस् त्यो भन्दै गरेको अवस्थामा ती गुरु पनि ओहो होइन आपत्ति परेको छ भनेका छन्, विपत्ति परेको भनेका छन्, यो मुठी खोल्दै खोल्दैनन्, यो मुठी खोल्दै खोल्दैन, के है छ र यो अति आश्चर्यजनक छ त, यति कस्तो आज के है छ कसो छ भनिसकेपछि हे गुरु अब हजुरलाई मैले अब एउटा निवेदन चढाउँछु भनेर जब ती ब्राह्मणले भन्नुभयो, हस्त सरकार हे मेरो परमात्मा, ल परमात्मा आज हजुरलाई जब अरू सबै मैले चित्त बुझाएको छु भने मैले हजुरलाई पनि म चित्त पक्कै पनि बुझाउँछु भनिसकेपछि बडो महत्त्वपूर्ण ध्यान दिएर सुन्नुहोला। हजुर त्रिकाल ज्योतिष सारा सम्पूर्ण हिजोको समय पनि बताउने, गएका समय पनि बताउने, आएका समय पनि सारा सम्पूर्ण बताउने। अब त्यसो भने गुरु अब मैले एउटा कुरा हजुरलाई सोध्छु गुरु, अब यो मेरा त दुइटै मुठी जब बन्द छ, अब ध्यान दिएर सुन्नु होला है त, दुइटै मुठी बन्द छ मेरो गुरु। अब मान्नुहोस् कि अब यो दुई मुठी मध्येमा अनि कतापट्टि के छ कसो छ भन्ने कुरा जब कि यसो हजुरले पत्ता लगाइदिनुहोस् गुरु। हजुर त अब त्रिकाल ज्योतिष सारा सम्पूर्ण चिना हेराउन आइसके, सबैको पुर्याउने काम हजुरले गर्नुभएको छ, यस्तो अत्यन्तै आनन्दको विद्वान हुनुहुन्छ भनिसकेपछि लौ त मेरो परमात्मा अब ज्योतिषलाई धर्म सङ्कट पर्न गयो। हेर्नुहोस् अब हे मेरो परमात्मा, हे मेरो प्रभु परमेश्वर, अहो अब लौ त मेरो परमात्मा अब के भइदियो त भन्दा यसो यसो विचार गर्नुभयो। यसो विचार गरिसकेपछि ल ए बाबु अब ल हे ब्राह्मणदेव तपाईँको हातमा के छ त भन्दा, तपाईँको हातमा के छ त भन्दा एउटा त्यो फुलबाट यसो फुल फक्रिँदै जाँदै जाँदै गरेको अवस्थामा एउटा सानो जीवाणु हुन्छ हुँदैन, एउटा सानो एउटा वस्तुको जीव। अब ए ब्राह्मणदेव हजुरको हातमा के छ त भन्दा, हजुरको हातमा के छ त भन्दा एउटा सानो जीवाणु छ। गरिसकेपछि ल हजुरले यो पुर्याउनु भयो, हजुर साक्षात्कार हुनुहुँदैछ प्रभु।
अनि ब्राह्मणले पनि के भन्नुभयो त भन्दा, हे प्रभु परमात्मा, हजुरले यो पनि पुर्याउनु भयो। हे मेरो भगवान दयाको सागर गुरु, तपाईँ अत्यन्तै आनन्दको जान्ने हुनुहुँदैछ भयो परमात्मा। अब यो मेरो हात दुवै हात जिउँदो छ, मलाई त्यो पनि भनिदिनुहोस् गुरु भन्नुभयो। हेर्नुहोस् है त। अब लौ त मेरो परमात्मा, अब के भइदियो त भन्दा, यो मेरो प्रभु परमात्मा गुरु, अहिलेसम्म हजुरले सबै यति मात्रै बताइबक्सिनुहोस् कि यो मुठीभित्र भएको जीव जिउँदो छ कि मरेको छ, त्यो पनि मलाई भनी बक्सिनुहोस् भनिसकेपछि अब गुरुलाई के भइदियो त भन्दा धर्म सङ्कट पर्यो, ओहो आपत्ति पर्यो, विपत्ति पर्यो, ओहो चिना त सर हेरिन्थ्यो, सारा सम्पूर्ण भन्नुपर्ने कुरा भनिन्थ्यो। अब के भइदियो त भन्दा अब ती ज्योतिषलाई धर्म सङ्कट पर्यो। हेर्नुहोस्, धर्म सङ्कट परिसकेपछि अब के हो त भन्दा जीव त छन त छ, अब उनलाई के भइदियो त भन्दा एउटा जीवाणु भनेको एउटा सानो के, एउटा सानो सूक्ष्म जस्तो एउटा सानो जीवाणु छ। अब त्यो के हो त भन्दा अब गुरुलाई यति आपत्ति पर्यो, विपत्ति पर्यो, मुठी परेको छ। अब ध्यान दिएर सुन्नुहोस् है त, मुठी परेको छ, यदि जीवित छ भनिदिए च्याप्प दबाइदिए मरिहाल्छ, अनि अब मरेको छ भनिदिए यसो नदबाइकन ट्याक्क यसो हात फुकाइदिने बित्तिकै त उडेर जान्छ। अब गुरुलाई धर्म सङ्कट पर्यो। अब मुठी परेको हजुरहरूलाई बुझाउनको लागि फेरि मैले भने, अब गुरुलाई यति धर्म सङ्कट पर्यो, यति आपत्ति पर्यो, यति विपत्ति पर्यो। अब उनले के प्रश्न गरेका थिए त भन्दा, गुरु यो मरेको छ कि यो जिउँदो छ भन्ने कुरा कसले कसलाई प्रश्न गरेको थियो त भन्दा चाहिँ त्यो ब्राह्मणले जुन हेराउन गएकाले मेरो मुठीभित्र के छ भन्ने तरिकाले जब हेराउन गएकाले जब उनलाई जब सोधेका, सोध्दै गरेको अवस्थामा अब त्यही बेलामा जब जीवित छ भनिदिए च्याप्प अम्लाले दबाइदिने बित्तिकै त्यहीँ गइहाल्यो। अनि अब मरेको छ भन्ने बित्तिकै उनले अब मरेको छ भनिदिए यसो हात फुकाइदिने बित्तिकै त उडेर जान्छ। ल तपाईँकै हातमा छ, अब तपाईँले मलाई बचाउने कि तपाईँले मलाई अब पुर्याउने भन्नुहुन्छ कि नपुर्याउने भन्नुहुन्छ, तपाईँकै हातमा छ भने जब ती गुरुले जब ती ब्राह्मणलाई भन्नुभयो, त्यसै कारणले गर्दा यो कथाको यो दृष्टान्तको भावले हामीले के बुझ्नुपर्छ भन्दा आमा बाबा, जब हामी मन्दिरमा गएर कथा त श्रवण गर्छौँ, मन्दिरमा गएर लौ त मेरो प्रभु परमात्मा जब बिहानको समयमा पाठ श्रवण गरिन्छ, भजन लिने नलिने भन्ने कुरा के हो त भन्दा भक्तको हातमा हुन्छ भनेर शिव भगवानले लौ त मेरो परमात्मा जब पार्वतीलाई यसरी बताउनु भएको यिनै दृष्टान्त आज गुरुले पनि ब्राह्मणलाई लगायत र सारा सम्पूर्ण चिना हेराउने पनि आफ्नो घरपट्टि धामपट्टि जानुभयो। ल जानुहोस्, त्यहाँबाट बिदा हुनुहोस्। कैलाश पर्वतमा जब शङ्कर भगवानले जब पार्वतीलाई पनि के निवेदन गर्नुभएको थियो त भन्दा जानुभयो सारा लौ त मेरो परमात्मा जब शङ्कर यस्तो प्रकारको निमित्तमा जे जे छ तपाईँको हातमा छ, पञ्चमहाभूतले बनेको शरीरभित्र परम परमात्माको सान्निध्यमा जानको निमित्तमा भगवान प्राप्त गर्नको निमित्तमा मनुष्यले गर्ने नगर्ने भनेको मनुष्यको छोरामा हुन्छ। यसै कारणले गर्दा बाहिरको रणसनमा जानु हुँदैन। पार्वती मैया राम्रो तरिकाले कर्म गर्नुपर्ने हुन्छ। मेरो भगवान प्रभु परमात्मा भनेर शङ्कर भगवानले आफ्नो अर्धाङ्गी पत्नीलाई यिनै कथाबाट यिनै अध्यायबाट अत्यन्तै विशिष्ट ढङ्गबाट यसै अध्यायमा समापन गर्नुभयो। बोले शिव महापुराण भगवानको, अनन्तकन्द भगवानको, लक्ष्मीनारायण भगवानको। आमा दिदीबहिनीहरू, भक्त महानुभावहरू, प्रकाश घिमिरेज्यूले पनि यो विशाल किन महायज्ञमा 10,000 दान स्वरूप दिनुभएको छ। जय होस्, कल्याण होस्। प्रकाशजी, तपाईँले यो भिडियो हेर्नुभएको छ भने पनि हजुरको व्यापार, हजुरको परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य धनवान कीर्तिवान भनेर राष्ट्रमा विजय हुन पाइयोस् र हाम्रो प्रकाश घिमिरेज्यूको हजुरको अरे प्रकाश घिमिरेज्यूको मामालाई हामीले सम्मान गर्दैछौँ आज। जबकि भान्जाले प्रगति गर्नुभयो, छोराछोरीले प्रगति गर्नुभयो भने आमा र बाबा कि त आमा कि त मामा भन्ने शास्त्रमा चाहिँ छैन। यस कारणले गर्दा आज हामीले मामालाई सम्मान गर्दैछौँ। हाम्रो जगदीश गैरेज्यूलाई हामीले सम्मान गर्दैछौँ। जय होस्, कल्याण होस्। उहाँले ल है, सबैले ताली बजाउँ है, सबैको पालो आउँछ अहिले, उहाँहरूको पालोमा हामीले ताली बजाउँ।
दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने। दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने। दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने। दान गर दानी वैकुण्ठमा लैजाने, वैकुण्ठमा लैजाने।
एउटा भजनमा ए बाटो यस्तै खाने,
बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने।
सबैले ताली।
स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै खाने, स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै दर्शन गर्न जाउन भक्त पशुपतिनाथ द्वारिकानाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथ।
ल अब आरतीको शरण परे, सबै आरतीको शरणमा। भगवानको नमः पार्वती पते। सबैले हात माथि। शिवमा भगवान शिव। ओम नमः भगवते वासुदेवाय। ओम ऐं ह्रीं नमो नमः। ग्राम देवताभ्यो नमो नमः। स्थान देवताभ्यो नमो नमः। पुराण भगवान देवताभ्यो नमो नमः। भक्त भगवान देवताभ्यो नमो नमः। गौरी शंकर
माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं विघ्नेश्वरं रमणीयजटाकलापं गौरी निरन्तरविभूषितवा नारायण प्रियमनङ्गमदापहारं सर्वे भवन्तु सुखिनः पश्यन्तु मा पुनः पापहारी पुनः गङ्गा सकलमुद मङ्गलमुद गङ्गा सकलमुद विमल विपुल वासी शीतल तापहारी भंवर वर विहंग तर तरंग मालिका भंवर वर विहंग तर तरंग मालिका जय जय भगीरथ नंदिनी मुनि जय चकोर चंद्र हरनाग विबुध वंदिनी जय जहन बालिका। दिगम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
सबैले प्रेम साथमा दुई हात माथि उचाली उचाली। पछाडिको पनि सबैजना उठ्नु होला। आरतीको बेलामा नबसौँ, सबै उठौँ आरतीको बेलामा।
ताण्डवं तनोतु नः शिवः शिवम्।
ताली ताली सबैले अब।
विराजमान किशोर चन्द्रशेखर प्रति प्रतिक्षणं मम।
भोले बाबाको सबले ताली।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापदे दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणमणिप्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दीप भृतं बिभर्तु भूतवर्करे।
ताली सबैले ताली।
शेषलेख ललाट चत्वरज्ज्वला धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायके नमन्यलिम्पनायकं रामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। पट्टिका
आदि गङ्गा माते।
नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत्कुहून सीतिनेतम प्रबद्ध बन्ध कन्धर दीपदि विभ्रमभ्रमद्भुजङ्गमस्सु सद्विनिर्गमक्रमस्फुर।
भोले बाबाको, भक्त भगवानको, गौरी शङ्कर भगवानको, सन्ध्याकालीन गङ्गा महाआरतीको, शिव महापुराण भगवानको, अनन्त कन्द भगवानको। ल, अब एउटा आरती भक्तहरूको बिचमा लैजानुहोस्। एउटा आरती एउटा सुप्पामा राखेर विधिवत ढङ्ग अनुसार।
लक्ष्मी सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मी सदैव सुमुखीं प्रददाति शम्भो। खण्डित गिरिवर मण्डित पतितोद्धारिणे जाह्नवी गङ्गे खण्डित गिरिवर।
ताली, प्रेम साथ ताली सबैले भगवान भोले बाबाको निमित्त ताली।
भगवानको, भक्त र भगवानको। बाबु, साउन्ड सिस्टम बाबु, त्यो भोकल माइक्रोफोन मिलाउ त।
हे शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। अब त शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। ओ शिव शङ्कर भोला दर्शन दिन के होला, हे शिव दिन के होला, अब त शिव शङ्कर भोला दर्शन दिन के होला।